नेपालमा संघीयता लागू भएको 8 वर्ष पुगिसक्दा नुवाकोटको 12 स्थानीय तहमध्ये लिखु गाउँपालिका जनताको नजिक रहेर विकासको मार्गमा अग्रसर छ। बागमती प्रदेश अन्तर्गत पर्ने यो गाउँपालिका नुवाकोटको सबैभन्दा सानो गाउँपालिका हो। कृषि, पर्यटन र प्राकृतिक सम्पदाले भरिपूर्ण 5वटा वडामा विभाजित लिखु गाउँपालिकाले दोस्रो स्थानीय निर्वाचनपछि अनुभवी नेता ध्रुव श्रेष्ठको नेतृत्व दोहोर्याएको छ। जनताको अपेक्षा अनुसार उत्कृष्ट सेवा प्रवाह गरेको विश्वास पाएकोले उनलाई दोहोरो म्यान्डेट प्राप्त भएको हो। एक कार्यकालको अनुभव, जनसमर्थन र स्पष्ट योजनाका साथ वर्तमान कार्यकालमा गाउँपालिकाले भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन जस्ता महत्त्वपूर्ण क्षेत्रलाई प्राथमिकता दिँदै उल्लेख्य प्रगति हासिल गरिरहेको छ। अघिल्लो निर्वाचन ताका गाउँपालिकाको सडकको अवस्था निकै चुनौतीपूर्ण थियो। सडक विकासलाई प्राथमिकतामा राखेका कारण हाल सबै वडाहरू सडक सञ्जालसँग जोडिएका छन्। स्थानीय आवश्यकता अनुसार कतै पिच, कतै ढलान, कतै नाला र कलभर्ट निर्माण गरिएको छ। प्रदेश र सङ्घीय सरकारको सहकार्यमा महत्त्वपूर्ण सडक योजनाहरू सञ्चालन हुँदै आएका छन्। केही योजना सम्पन्न भइसकेका छन् भने केही निर्माणाधीन अवस्थामा छन्। बाँकी सडकलाई पनि क्रमिक रूपमा स्तरीय बनाउने काम निरन्तर जारी छ।
यो 8.5 वर्षको दौरानमा हामी लिखु गाउँपालिकाले हामीले गरेको कामहरू, हामी 2074मा निर्वाचित भएर आइसकेपछि यहाँ बाटोघाटाहरूको, खानेपानी, शिक्षा, स्वास्थ्यको अवस्थाहरू एकदम नाजुक अवस्था थियो। जब हामी निर्वाचित भएर आइसकेपछि, जनप्रतिनिधि आइसकेपछि हामीले सडकहरूमा पूर्वाधारमा तपाईँको 80% लगानी गऱ्यौँ र हरेक वडामा हरेक गाउँमा बाटोहरू पुग्ने अवस्थाहरू चाहिँ बनायौँ र त्यहाँ चाहिँ हिउँद बर्खै गाडी चल्ने अवस्था पनि रहेको बाटोहरू पनि रहेको छ। यहाँ चाहिँ कतिपय ठाउँमा पिचका कामहरू चाहिँ पनि भयो। कति बाटोहरू हामीले गाउँसम्म जाने बाटोहरू स्तर उन्नति, बाटोको स्तर उन्नति पनि गऱ्यौँ। धेरै बाटोमा लगानी गऱ्यौँ। अनगिन्ती कामहरू लिखुले सकारात्मक कामहरू गरेको छ र अझै गर्नुपर्ने त अझै धेरै छ। पक्की बाटोहरू बनाउनु छ माथि बेल्टमा जानको लागि, अब त्यसको लागि पनि रकमकै समस्या पर्छ।
विकास र समृद्धिको आधार नै स्वास्थ्य हो भन्ने मान्यतासहित गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा उल्लेखनीय उपलब्धि हासिल गरेको छ। सुरुवाती चरणमा 3वटा मात्र स्वास्थ्य चौकी रहेको गाउँपालिकामा अहिले आफ्नै खर्चमा थप 3वटा नयाँ स्वास्थ्य चौकी निर्माण गरी सेवा विस्तार गरिएको छ। कर्मचारी व्यवस्थापनदेखि औषधि आपूर्तिसम्मका सबै जिम्मेवारी गाउँपालिकाले नै सम्हालिरहेको छ।
स्वास्थ्यमा जब यहाँ स्वास्थ्य चौकी मात्रै थियो, हामीले तिनवटा चाहिँ सामुदायिक स्वास्थ्य चौकी गाउँपालिकाले आफ्नो स्रोतबाट स्थापना गऱ्यौँ। एक वडा एउटा स्वास्थ्य चौकी थियो, नेपाल सरकारबाट स्वीकृत तिनवटा मात्रै र तिनवटा वडामा जस्तै 5, 6 र 2 मा हामीले नयाँ सामुदायिक स्वास्थ्य चौकी स्थापना हामीले गऱ्यौँ। स्वास्थ्य क्षेत्रमा पनि धेरै परिवर्तनहरू गऱ्यौँ र यहाँ बाल मृत्युदर, महिला मृत्युदरहरू यो का कार्यक्रमहरू पनि धेरै नै हामीले स्वास्थ्यले पनि यहाँ कोभिडको टाइममा पनि धेरै समस्याहरू थियो, त्यसलाई पनि हामीले न्यूनीकरण गऱ्यौँ।
क्षेत्रमा हामीले चाहिँ के गरेको छौँ भने तपाईँको चाहिँ अब यो खरिदको प्रक्रियाहरू पनि औषधि खरिदहरू चाहिँ सबै तपाईँको टेन्डर प्रक्रियाबाट चाहिँ तपाईँको चाहिँ गरिएको छ। यो टेन्डर प्रक्रियाबाट गर्दाखेरि एकदमै सहज हुने रहेछ तपाईँको, होइन? किन हामीलाई चाहिँ एउटा जुन बजेट हामीले छुट्याएका छौँ त्यो बजेटको चाहिँ तपाईँको दोबर तेबरै तपाईँको हामीले औषधि खरिद गरेर ल्याउन सक्ने रहेछौँ, होइन? त्यो एकदमै चाहिँ राम्रो पक्ष यस पालिबाट चाहिँ हामीले गरेको छौँ। योभन्दा अगाडिबाट सुरुवात भइसकेको अवस्था रहेछ, यहाँबाट अझ चाहिँ त्यो गरिएको छ। त्यसमा चाहिँ तपाईँको चाहिँ हामीलाई जस्तो अब हामीले 20 लाख रुपियाँ बजेट छुट्याइएको छ भने तपाईँको चाहिँ टेन्डर प्रक्रियाबाट गर्दाखेरि झन्डै झन्डै तपाईँको चाहिँ भनौँ न त्यसको 50% भन्दा बढी नै तपाईँको चाहिँ औषधि चाहिँ हामीले चाहिँ प्राप्त गर्न सक्ने रहेछौँ, होइन? त्यस्तै गरी आयुर्वेदको पनि हामीसँग छ। आयुर्वेदको औषधिहरू पनि हामीले चाहिँ तपाईँको चाहिँ खरिदको प्रक्रिया त्यसरी नै अगाडि बढाएका छौँ। र अर्को चाहिँ सेवा प्रवाह चाहिँ निरन्तर छ, त्यस्तो कुनै ऊ छैन। अनि अब होम डेलिभरीलाई चाहिँ हामीले निरुत्साहित गरेर संस्थागत डेलिभरी गर्नुपर्छ भनेका छौँ। नियमित तपाईँको बैठक बस्छौँ। र अर्को कुरो चाहिँ तपाईँको चाहिँ अब हामीले चाहिँ नियमित समीक्षा पनि हुन्छ स्वास्थ्यको, होइन? यसरी चाहिँ अगाडि बढिरहेको अवस्था।
यसैगरी 10-10 शय्याका 2वटा अस्पताल पनि निर्माणाधीन छन्।
स्वास्थ्य क्षेत्रमा अहिले 10 बेडको हस्पिटल लगभग 12 करोडमा लिखु 4मा लिखु स्वास्थ्य चौकी निर्माणाधीन अवस्थामा छ। लगभग यो फागुन महिनामा यो उद्घाटन हुने अवस्थामा रहेको छ। यहाँ सूर्यमतीमा इन्डियन एम्बेसीबाट 11 करोडको हस्पिटल निर्माणाधीन अवस्थामा छ, त्यो पनि 10 बेडको हस्पिटल बनिरहेको छ।
जसलाई शीघ्र सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। गाउँपालिकाले शिक्षा क्षेत्रमा गुणस्तरीय सुधारका लागि महत्त्वपूर्ण कदम चाल्दै आएको छ। विद्यालय भवन निर्माण, शिक्षकको व्यवस्थापन, आवश्यक शैक्षिक सामग्री वितरण, कम्प्युटर हस्तान्तरण र स्कुलको बसको व्यवस्था लगायतका काम निरन्तर रूपमा भइरहेका छन्।
शिक्षा क्षेत्रमा पनि हामीले देखिहाल्यौँ, अहिले धेरै चेन्जहरू गरेका छौँ। अहिले शिक्षामा धेरै सुधारहरू गरेका छौँ। हरेक स्कुलहरूमा बसको व्यवस्थापनहरू गऱ्यौँ। यहाँ हिजो खेताला पठाउने परिपाटी थियो शिक्षकहरूमा पनि, अब त्यो पनि हामीले न्यूनीकरण गऱ्यौँ। यहाँ निजी शिक्षकहरूलाई पनि हामीले व्यवस्थापन गऱ्यौँ। काहीँ शिक्षक नपुगेको ठाउँमा, कतिपय ठाउँमा अहिले हामीले यो बाल शिक्षकहरूलाई तलब नेपाल सरकारले दिएको तलब नपुगेर गाउँपालिकाले नै थप तलब दिने गरी हामीले यो चाहिँ कार्यालय सहयोगी, बाल शिक्षक लगायत हामीले यो लेखापालहरूलाई पनि थप बजेटको व्यवस्थापन गरेर हामीले शिक्षा क्षेत्रमा पनि धेरै सुधार गऱ्यौँ। अहिले शिक्षामा धेरै परिवर्तन आएछ लिखुमा, अहिले उत्कृष्ट नतिजाहरू पनि ल्याएको छ। यहाँ चाहे यो 12 क्लासको नतिजा होस्, चाहे एससीको नतिजाहरूमा पनि उत्कृष्ट नतिजाहरू ल्याउन सफल भएको यो गाउँपालिका भयो। यहाँ उत्कृष्ट विद्यार्थीहरूलाई, राम्रो पठन पाठन गर्ने विद्यार्थीहरूलाई हामीले छात्रवृत्तिको व्यवस्थाहरू गरेका छौँ। कसैलाई कम्प्युटर किनिदिने, कसैलाई चाहिँ कलेज भर्ना गर्ने कार्यक्रमहरू, कोही डक्टर पढ्नेहरू छन्, कोही इन्जिनियर पढ्ने छन्। यस्ता गरिबीको रेखामुनि रहेका आर्थिक कमजोर भएका विद्यार्थीहरूको लागि पनि हामीले लिखु गाउँपालिकाले सहयोग गर्दै आएको छ।
सामुदायिक विद्यालयमा शैक्षिक सुधारका लागि विभिन्न सम्मेलन, तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रम पनि सञ्चालन गरिएका छन्।
होइन, सामुदायिक विद्यालयहरू चाहिँ तपाईँको चाहिँ मा अभिभावक र टिचर र विद्यार्थी र चाहिँ तपाईँको चाहिँ टिचरहरू बिचमा चाहिँ यो समन्वय गराउनलाई एकदमै गाह्रो हुने रहेछ होइन। र यो बिचमा चाहिँ अब हामीले चाहिँ धेरै प्रयास गऱ्यौँ, जतिसुकै गर्दाखेरि रिजल्ट चाहिँ एकदमै न्यून आउने क्या होइन, मतलब निजी विद्यालयको कम्पिटिसनमा एकदमै आउने भइसकेपछि हामीले अब यो के हो कमजोरी रहेछ भनेर त्यसपछि अनि हामीले चाहिँ धेरै चाहिँ अध्ययन गरेर हामीले अहिले तत्कालमा चाहिँ एउटा बृहत हामीले शैक्षिक सम्मेलन पनि गऱ्यौँ। अस्ति भर्खरै सम्पन्न भयो शैक्षिक सम्मेलन। त्यसबाट पनि धेरै ठुलो चाहिँ शिक्षकहरूले, अभिभावकहरूले, विद्यार्थीहरूले पनि धेरै ठुलो सिक्ने मौका पाउनुभयो। र त्यसको लगतै हामीले चाहिँ अनि यो एकीकृत पाठ्यक्रम सम्बन्धी होइन, यो चाहिँ तपाईँको चाहिँ कस्टमाइज तालिम 4 दिने हाम्रो यहाँ भएका चाहिँ सामुदायिक विद्यालयका टिचरहरूलाई 3 जना 4 जनाको दलले बोलाएर उहाँहरूको अपेक्षा हामीले सङ्कलन गरेर के चाहिँ अपेक्षा उहाँहरूले राख्नु भएको छ, किन यो भइरहेछ भन्ने विषयमा हामीले बृहत अध्ययन गरेर त्यसपछि चाहिँ एकदमै राम्रो कन्सल्टेन्सीको साथीहरू आएर उहाँहरूलाई चाहिँ एकदमै चाहिँ तालिम प्राप्त सरहरूबाट तालिम दियो हामीले होइन। त्यो चाहिँ एकदमै चाहिँ अब यो दुईटा कार्यहरूले गर्दाखेरि चाहिँ एकदमै सराहनीय पक्ष भएको छ। र अर्को महत्त्वपूर्ण चाहिँ हामीले चाहिँ फेरि यो कक्षा 10 मा अध्ययनरत चाहिँ यो विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ हामीले करियर काउन्सिलिङ कार्यक्रम हामीले चलायौँ। जहिले पनि कस्तो भन्दाखेरि अब 10 कक्षा पास भयो के पढ्ने होइन, कतिको खालि विदेश मात्रै जाने भन्ने। अब मैले आफैले पनि प्रत्यक्ष रूपमा गएर यो करियर काउन्सिलिङ कार्यक्रममा सहभागी हुँदाखेरि उहाँहरूको चाहना नै विदेश जाने, किनकि आफूभन्दा अग्रजहरू सबै विदेश छन् होइन। अनि मैले के भने अब त्यो उहाँहरूको मनसपटलमा त्यस्तो भइसक्यो क्या, पढेपछि विदेश जानुपर्छ भन्ने होइन, हामीले यहीँ नै केही गर्नुपर्छ होइन। एउटा कुरो त्यो। अर्को कुरो चाहिँ समयमा हामीले चाहिँ मतलब भनौँ न एउटा चाहिँ सही तरिकाको एउटा करियर डेभलपमेन्टको लागि चाहिँ काउन्सिलिङ तपाईँको पाएनौँ भने चाहिँ एकदमै चाहिँ बच्चाहरू चाहिँ त्यो अनेक बाटोतिर जाने रहेछन् क्या। अनि भोलि गएर पछुताउने मैले यो गरे भए हुन्थ्यो भन्ने यस्तो हुँदो रहेछ। अनि त्यही सिलसिलामा एकदम विज्ञहरूद्वारा चाहिँ हामीले चाहिँ तिमीहरूले चाहिँ यो उहाँहरूको पनि अपेक्षा कलेक्सन गरेर अनि चाहिँ त्यो करियर काउन्सिलिङ कार्यक्रम पनि हामीले सम्पन्न गऱ्यौँ। र यस्तै गरी अब टिचर ई हाजिरीका कुराहरू हामीले चाहिँ अगाडि बढाइराखेका छौँ। त्यसपछि हरेक स्कुलमा चाहिँ CCTV होइन, विद्यालयहरूको चाहिँ तपाईँको अवलोकन गर्नुको लागि ती शैक्षिक सुधारका चाहिँ महत्त्वपूर्ण कार्यहरू चाहिँ यसपालिबाट भएको छ।
लिखु गाउँपालिका कृषि र पशुपालनका लागि अत्यन्त उपयुक्त क्षेत्र हो। यहाँ प्रशस्त सिँचाइको सुविधा, ठूला खेत तथा अनुकूल जलवायुका कारण व्यावसायिक कृषि विस्तार गर्ने ठूलो सम्भावना छ। गाउँपालिकाले अहिले कोल्ड चेम्बर निर्माण गरिरहेको छ। कृषि क्षेत्रमा स्वरोजगार बढाउन तथा जनतालाई आकर्षित गर्न विभिन्न योजनाहरू सञ्चालन भइरहेका छन्। किसानहरूले परम्परागत कृषि प्रणालीबाट अहिले आधुनिकीकरण र व्यवसायीकरणतर्फ उन्मुख हुँदै गएकोले उत्पादनमा उल्लेख्य वृद्धि हुन थालेको छ।
यो नुवाकोटमै सबभन्दा बढी कृषि उर्वर भूमि भनेको लिखु गाउँपालिकामा हो। यहाँ ठुला ठुला सिँचाइदेखि लिएर सम्म जमिनहरू रहेको ठाउँ, यहाँ चाहिँ अब कृषिमा यो तरकारी, यो फलफुल र यो पशुपालन, खसी बोका, यो बाख्रा पालनमा चाहिँ अलिकति लिखु गाउँपालिकाले जोड दिएको छ। यहाँ गाई भैँसीको लागि दुधको उत्पादनको लागि यहाँ अनुदानको व्यवस्था गरेर चिलिङ सेन्टरहरू स्थापनाहरू पनि भएको छ। अझै धेरै धेरै कामहरू बाँकी छ यहाँ गर्नुपर्ने। अब रकमको काम धेरै छ, रकम कम हुन्छ। हामी कहाँ आउँछ थोरै पैसा आउँछ, यो धेरै ठाउँमा हामीले छर्नुपर्ने हुन्छ। यहाँ देखिहाल्नुभयो, अघि पनि हजुरले देख्नुभयो, यहाँ कोही 2 लाख, कोही 4 लाख, कोही 5 लाख, कोही के। अब यहाँ चाहिँ के छ भने हामीले असार 10मा बजेट ल्याउँछौँ, तर यहाँ भदौ असोज कार्तिक मङ्सिरसम्ममा पनि थप बजेट माग्ने को लाइन लाग्छ। त्यो नगरी नहुने। यहाँ काहीँ विपद परेको हुन्छ, काहीँ चाहिँ कुलो बन्द भएको हुन्छ, काहीँ केही बन्द भएको हुन्छ। यस्तो अवस्थामा पनि लिखु गाउँपालिकाले त्यसलाई समेट्ने गरेको छ। सिँचाइहरू छ, यी मर्मत हुने काम यहाँ गणखार सिँचाइ, लब्धु ढिकुरे सिँचाइ, थानसिङ फाँट सिँचाइ, सिमारा सिँचाइ, यस्ता सिँचाइहरू ठुला फाँटहरू सिँचाइ पनि हामीले गाउँपालिकाको सहयोगमा यहाँ धेरै मर्मतहरू भयो र कतिपय कार्यालयहरूबाट पनि नेपाल सरकार प्रदेशबाट पनि कामहरू हुने गरेको छ।
गाउँपालिकाको चालु आर्थिक वर्षका सबै योजना तथा कार्यक्रम तीव्र गतिमा सञ्चालन भइरहेका छन्। भौतिक निर्माणका अधिकांश योजनाहरूको ठेक्का प्रक्रिया सम्पन्न भइसकेको छ।
तहमा तपाईँको चाहिँ यो भौतिक पूर्वाधारको कामहरू गर्न चाहिँ एकदमै कठिनाइ नै छ होइन, किनभने अब उपभोक्ता समितिबाट गर्नुपर्ने कामहरू एक ठाउँमा छन्, त्यसपछि अब हामीले चाहिँ ठेक्कापट्टा बन्दोबस्तीबाट गर्नुपर्ने कामहरू छन्, त्यसको आफ्नै किसिमका मापदण्डहरू छन्। कति बजेटसम्मको चाहिँ उपभोक्ता समितिबाट गर्ने, कति बजेटसम्मको चाहिँ ठेक्कापट्टाबाट गर्ने भन्ने छ। र यसपालि चाहिँ हामीले के गरेका छौँ भने जहिले पनि चाहिँ एकदमै चैत वैशाखमा सम्झौता हुने होइन, काम गर्ने एकदमै ढिला सुस्ती हुने र एकदम असारमा गएर चाहिँ काम गर्नुपर्ने बाध्यताले गर्दाखेरि चाहिँ हामीले साउनको चाहिँ पहिलो दोस्रो हप्तातिर नै हामीले चाहिँ टेन्डर मार्फत गर्नुपर्ने चाहिँ सबै ठेक्काहरू टेन्डरबाट निकालेर अहिले चाहिँ सबै काम भटाभट चाहिँ काम सुरु भइसकेको छ। हामीले चाहिँ कन्ट्र्याक्टरहरूसँग सम्झौता गरेर अब पछिल्लो चरणमा अब हामीलाई अहिले काम गर्नुपर्ने चाहिँ भएको भनेको चाहिँ एउटा हाम्रो चाहिँ यो मल्टी कोल्ड चेम्बर बनाउनु पर्ने र त्यसपछि एकदम अर्को चाहिँ अब हाम्रो एकदम महत्त्वपूर्ण विषयवस्तु लिखु गाउँपालिकाको प्रशासकीय भवन होइन, अब यो समयसम्म चाहिँ बनेको छैन। धेरै प्रयासपछि अब अध्यक्षज्यूको, त्यसपछि यहाँका जनप्रतिनिधिज्यूहरू होइन, र यहाँका चाहिँ अब सबै कर्मचारी साथीहरू र प्लस चाहिँ तपाईँको यहाँका सम्पूर्ण लिखु गाउँवासी जनताहरूको चाहिँ ठुलो एउटा अपेक्षाको विषयवस्तु अब हाम्रो प्रशासकीय भवन र यो दुईटा चाहिँ हामीले र बाँकी अरू चाहिँ ठेक्कापट्टा गरेर अगाडि बढाउनु पर्ने समय रहेको छ। हामीसँग समय थोरै छ तर धेरै कामहरू गर्नुपर्ने अवस्था छ।
लिखु गाउँपालिका पर्यटनका दृष्टिले पनि निकै सम्भावनायुक्त छ। वडा नम्बर 3 मा रहेको निरञ्जना भगवती मन्दिर, धाम पोखरी, गुप्तेश्वर महादेव लगायतका धार्मिक तथा प्राकृतिक स्थलहरूलाई पर्यटन स्थलका रूपमा विकास गर्ने काम भइरहेको छ।
पर्यटकीय रूपमा एउटा महत्त्वपूर्ण ठाउँ चाहिँ हाम्रो यही वडा नम्बर 3 मा रहेको यहाँ निरञ्जना भगवती एकदम साक्षात भगवान र त्यही माथि पनि थाम पोखरी, जहाँ पृथ्वीनारायण शाहले काठमाडौँ हमला गर्दा यता नुवाकोटबाट यो थाम पोखरी भएर एक रात त्यहाँ बास बसेर तपाईँको काठमाडौँ हान्न चाहिँ एट्याक गर्न चाहिँ सफल भएको थाम पोखरी छ। त्यहाँ गुप्तेश्वर महादेव त्यहाँ गुफा पनि छ, त्यहाँ तपाईँको गुफा पनि र यो 3 नम्बर वडामा त्यसको पनि हामीले अब यसलाई चाहिँ अलिकति आन्तरिक पर्यटकको रूपमा विकास गर्ने भनेर हामी लागि परेका छौँ। तर के गर्ने, पैसाको कमी हुन्छ, आर्थिकको समस्या हुन्छ, त्यसले हामीले सोचे जति गर्न सकिरहेको छैन।
लिखु गाउँपालिकाले नयाँ प्रशासनिक भवन निर्माणलाई उच्च प्राथमिकता दिएको छ। गडखार क्षेत्रमा सिंचाईको नाममा रहेको 6 रोपनी 4 आना जग्गामा प्रशासनिक भवन निर्माणका लागि उपयुक्त देखिएकोले त्यही ठाउँमा निर्माण प्रक्रिया सुरु गरिएको छ। आवश्यक प्राविधिक नक्सा डिजाइन, अनुमान तयारीदेखि कानुनी तथा प्रशासनिक प्रक्रिया पूरा गरिँदैछ।
प्रशासनिक भवन सुरुमा के भयो, सुरुमा हामीले यो केन्द्र तोक्दाखेरि सिमल चौर भनेर तोकिएको रहेछ। जब त्यहाँ चाहिँ अब पालिका बनाइहाल्ने भनेर हामी लाग्यौँ, त्यहाँ एउटा पहाड जस्तो थियो, दुईवटा खोल्सी थियो सिमल चौरमा। जाँदा लास्टमा हामीले त्यो डिपिआर गरेर त्यो पूर्जाहरू निकाल्दाखेरि त्यो जम्मै जङ्गल रहेछ। जङ्गल प्राप्त गर्न धेरै गाह्रो थियो। त्यहाँ धेरै कोसिस गऱ्यौँ, नसकेपछि हामीले यो दोस्रो मेरो कार्यकालमा चाहिँ अनि यो सिँचाइ सब डिभिजनको नाममा रहेको 6 रोपनी 6 आना जग्गा यो लिखु 4 को गढार भन्ने ठाउँमा सिँचाइको जग्गा थियो। त्यसपछि त्यो प्राप्त गर्न हामीहरू लाग्यौँ। त्यो लाग्दा लाग्दा 3 वर्ष बित्यो। अहिले भर्खरै मात्रै, अहिले भर्खर पनि कुरा भयो, अब यो अस्ति केन्द्र परिवर्तन सुशीला कार्की मन्त्री परिषदबाट चाहिँ निर्णय भएको छ।
मन्त्री परिषदबाट
अब राजपत्रमा सोमबारसम्म, अब आउने सोमबार बढीमा 4 दिनमा राजपत्रमा प्रकाशित हुन्छ र त्यसको नक्सा डिजाइनहरू सबै हामीले फाइनल गरिसक्यौँ। अब हामी एक हप्तामा त्यो प्रशासनिक भवनको ठेक्का हामी कहाँ लाग्नेछ।
टेन्डरमा जान्छ।
र त्यो सिमलचौर भन्ने ठाउँमा जहाँ पहिला हाम्रो प्रशासनिक भवन भनेर भनेको थियो, तर ठाउँ मात्रै तोकियो, त्यहाँ राजपत्रमा तोकिएको रहेछ भलाद्मी डाँडा 3 नम्बर वडा भन्ने थियो, नाम चाहिँ त्यहाँ लेखियो, तर केन्द्र चाहिँ यहाँ।
हजुर,
अब यहाँ त हामीसँग 1 इन्ची जग्गा पनि छैन, त्यसैले यहाँ अलि यो कुना पनि पर्छ।
छैन,
6 नम्बरको साथीहरूलाई, त्यहाँको जनताहरूलाई सबैलाई यहाँ अलिकति टाढा पनि पर्ने हुँदा हामीले त्यो जग्गा चाहिँ प्राप्त गर्न हामी लाएर प्राप्त अब भयो।
भइसक्यो।
अब हामी ठेक्का निकाल्छौँ।
साथै कोल्ड चेम्बर निर्माणलाई पनि प्राथमिकता दिइएको छ।
सिमलचौरमा चाहिँ 1 करोड अहिले रकम आएको छ। त्यहाँ चाहिँ cold chamber multi cold भनेपछि त्यसमा चाहिँ आलु होइन, त्यसमा सागपात, फलफुल, तरकारी, मासु जन्य पदार्थ राख्नुको लागि त्यो पनि अब केही दिनमा अब डिपिआर हाम्रो लगभग भइरहेछ, त्यो पनि ठेक्का निक्लिने अवस्थामा छ।
फलफुल पनि।
यसैगरी नदी नियन्त्रणका कामहरू पनि प्राथमिकताका साथ सञ्चालन भइरहेका छन्।
र यो नदी नियन्त्रणको समस्याको लागि पनि हामीले प्रदेश सरकारबाट तपाईँको 15 करोड र सङ्घीय सरकारबाट 15 करोड गरेर 30 करोडको बजेट सुनिश्चितता गरेर यो तादी र लिखु नदी नियन्त्रण र कोरिडोर, यो खोलाहरू छरेर रहेको यो खोलालाई एकत्रित गरेर यसलाई कोरिडोरको रूपमा विकास गर्ने भन्ने उद्देश्यले हामीले यो डिपिआर गरायौँ। जिल्ला सिँचाइ सब डिभिजनबाट 1 अरब 20 करोडको डिपिआर तयार भयो। सोही अनुरूप अहिले 30 करोड बजेट सुनिश्चितता भएर अहिले ठेक्का लाग्ने अवस्थामा अब केही समयमा यो ठेक्का लाग्ने अवस्था रहेको छ। त्यो तादी र नदी, तादी र लिखु नदी नियन्त्रण हुने हो भने लगभग 28 देखि 30 हजार रोपनी जमिन चाहिँ कृषि खेतीयोग्य जमिन हाम्रो चाहिँ रहनेछ, हामीले चाहिँ प्राप्त गर्नेछौँ।
समृद्ध लिखुको आधार कृषि, शिक्षा र पूर्वाधार भन्ने नारालाई व्यवहारमा परिणत गर्न गाउँपालिकाका जनप्रतिनिधि र कर्मचारीले अथक प्रयास गरिरहेका छन्। विशेष गरी पूर्वाधार विकासका कामले स्थानीयलाई जोड्ने, गतिशील बनाउने र जीवनस्तर उकास्ने काम गरेको छ। कृषि, शिक्षा तथा अन्य गतिविधिले आर्थिक र सामाजिक दुवै क्षेत्रमा जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ। अनुभवी जनप्रतिनिधि, जिम्मेवार कर्मचारी तथा पारदर्शी प्रशासनका कारण लिखु गाउँपालिका विकासका सूचकहरूमा अन्य स्थानीय तहभन्दा सक्षम र फरक देखिएको छ।